हामी चाहिँ टुरको भ्लग बनाउँदैछौँ। हामी जाने भनेको दिनमा जहिले पनि काम धेरै आउँछ। काम भ्याएर निस्किँदा निस्किँदा 5:30 भइहालेको थियो। अनि हामी निस्क्यौँ।
बन्दीपुर पुग्नुभन्दा अगाडि चाहिँ हाम्रो गाडीभित्रको भ्यू हेर्नु यस्तो थियो। म चाहिँ अलिकति सिकिस्त अवस्थामा पुगेको थिएँ कि गाडी लागेर। यो चाहिँ गाडीभित्रको भ्यू हो। अनि बाहिर चाहिँ फेरि यस्तो भइसकेको थियो, राति भएको थियो, यस्तो राम्रो लाइटनिङहरू थियो, होइन त मिस?
बुकिङ गरेकै छैन, अनि होटेल खोज्नुपर्छ पुगेर।
ल।
हाम्रो चाहिँ फेरि बाटोमा जाँदा जाँदै पार्लरमा चाहिँ सिसा फुटेर झराम्म भएछ। अनि यस्तो भिडियो आयो पार्लरबाट सिसा फुटेको, त्यसपछि अलिकति तनाव पनि भयो।
तनावका बावजुद पनि हामी चाहिँ आफ्नो इन्जोयमेन्टलाई बिर्सेनौँ र हामीले सक्दो रमाइलो गर्ने कोसिस गर्दै पार्किङ खोजिरहेको थियौँ हामी। पार्किङ चाहिँ यहाँ पर रहेछ होइन, अनि हामी यहाँ पार्किङ गरेर चाहिँ होटेल खोज्नतिर लाग्यौँ। विदाउट बुकिङ जाँदाखेरि चाहिँ लास्टै गाह्रो भएको थियो होटेल पाउन। हाम्रो चाहिँ यसो चिनजानको मान्छे भएको भएर हामीले चाहिँ एउटा रुम पायौँ, होटेल पायौँ। तर तपाईँहरू चाहिँ जाँदाखेरि पहिले प्री बुकिङ गरेर जानु होला।
दुईटा रुम।
यो चाहिँ हाम्रो होटेल थियो, हेर्नुहोस् एकदमै राम्रो थियो है।
यहाँभित्र चाहिँ यस्तो छ, यस्तो यस्तो हाम्रो जनताहरू गइसक्यो। यहाँ चाहिँ एउटा रुम छ, कस्तो राम्रो रुम भाइ। Oh my God. My God.
यो चाहिँ माथिको फ्लोर हो गाइस।
गाइज, यो त हाम्रो यो त टेन्ट जस्तै छ, टेन्ट जस्तै छ, जस्ट लाइक टेन्ट।
रुम चाहिँ एकदम राम्रो थियो, हामीले एक्सपेक्ट गरेको भन्दा पनि राम्रो थियो रुम, हामीलाई लास्टै मन पर्यो। अब चाहिँ हामीले रुममा आएर एकछिन बसेर फ्रेसन अप भएर चाहिँ हामी बजारतिर घुम्न जान्छौँ। हामी चाहिँ बजारमा घुम्न गयौँ। बजार चाहिँ एकदमै राम्रो थियो, नाइट भ्यू प्लस लाइटनिङ यस्तो राम्रो थियो कि हामीलाई त्यहाँ जाँदाखेरिको थकाइ चाहिँ यो भ्यू हेरेरै सबै मऱ्यो। अनि त्यसपछि त्यहाँ चाहिँ चुट्का भइरहेको थियो कि चुट्का नाच भइरहेको थियो। अनि म्याम यहाँ नाच्दै हुनुहुन्छ, अनि म पनि भिडियो बनाइरहेको छु।
एल्सा मिस हुनुहुन्छ यतातिर फेरि ऊ नाच्दै। तिनजनाले चाहिँ तुम्बा र थुम्बा खाछन्, आमा चाहिँ हेरिरहनु भएको, म चाहिँ एकैछिनको स्न्याक्स पछि चाहिँ हामीले खाना खायौँ। खानापछि हामी सिधै रुममा गयौँ। लगभग बजार नै बन्द भइसकेको थियो। रुममा आएर अब हामी सुत्ने तर्खर गर्दैछौँ।
त्यसपछि बिहान उठेर हामी चाहिँ नुहाइधुवाइ गरेर रेडी भएर राम्री राम्री भएर चाहिँ कहीँ जाँदैछौँ। कहाँ जाँदैछौँ भन्ने थाहा पाउनलाई चाहिँ हजुरले अलि बेरसम्म कुर्नुपर्छ।
पकौडा खाँदैछौँ गाइजहरू, बन्दीपुरको मिठो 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 पकौडा, पकौडा अचार।
पकौडा खाइसकेपछि फेरि हामी सेलरोटीतिर लाग्यौँ।
सेलरोटी तरकारी मिठो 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 खाँदैछौँ।
सेलरोटी तरकारी खान थाल्यौँ। एकदमै मिठो ठुल्ठुलो थियो सेलरोटी पनि। सबजना भोकाएको रहेछन्, गम गम खाइरहन्।
कस्तो लाग्यो रोटी?
तातो तातो थियो है, मिठो थियो कि भर्खरै बनाएको, एकदमै मिठो थियो। बन्दीपुरको सेलरोटी पनि खाइयो, लास्टै मिठो थियो।
नास्ता गरिसकेपछि हामी एकछिन फोटो खिच्यौँ, भिडियो बनायौँ, अनि टिकटक बनायौँ, अनि लाग्यौँ।
हामी जाने ठाउँ चाहिँ फुल्ली एडभेन्चरस थियो र एकदमै हाइकिङ टाइपको भएर चाहिँ यो नक्कल बाँध्ने बुटसुट चाहिँ हामीले यहीँ खोलेर जुत्ता लगाएर हिँड्यौँ।
यहाँ हेर न, यहाँ कोही टिकटक बनाछन्, कोही चाहिँ पछाडिपट्टि।
म हेर्नु न पछाडि पिङ खेल्दैछु, स्कर्ट लगाएर यस्तो मजाले पिङ खेलेँ भाइहरूसँग।
एहो कति रमाइलो।
यो चाहिँ हाम्रो हाइकिङ स्टार्ट भयो। हाम्रो हाइकिङ चाहिँ लगभग 1.5 घन्टाको थियो तल झर्न मात्र। एक्ज्याक्टली बाटो चाहिँ हामीलाई थाहै थिएन, हामीले चाहिँ गुगल म्यापमा हेर्दै अन्दाजी गर्दै बाटोहरू खोज्दै गइरहेको थियौँ। हामीलाई हाम्रो डेस्टिनेसन त थाहा थियो तर बाटो चाहिँ थाहा थिएन कि गाइजहरू।
बाटोमा भेटेको मान्छेलाई सोध्यो भने यही बाटो हो भनिरहेको थियो, तर गुगल म्यापले चाहिँ अन्धै देखाइरहेको थियो। त्यही भएर हामीलाई कस्तो कन्फ्युजन भइरहेको थियो।
यो बोर्ड देखेपछि चाहिँ हामी फिक्स भयौँ र गयौँ र यस्तो थियो हाम्रो इन्ट्रान्स गेट चाहिँ, प्रवेशद्वार। यहाँ चाहिँ टिकट काटेर भित्र छिर्नु पर्दो रहेछ र गाइडसँग जानु पर्दो रहेछ, एक्लै चाहिँ जान मिल्दैन रहेछ है गाइडहरू। हाम्रो चाहिँ यहाँ एकदमै ठुलो ग्रुप बनाएर गाइडले लग्नु भएको थियो। गाइड चाहिँ एकजना मात्र हुनुहुन्थ्यो, भन्नाले थोरै थियो है गाइड, त्यो भएको भएर चाहिँ अलिक ठुलो ग्रुप बनाएर लग्नुभयो। उहाँ चाहिँ हाम्रो गाइड दाई हो।
उहाँ गाइड गाइड दाइ नमस्ते।
नमस्कार गाइड दाई। उहाँले चाहिँ हामीलाई टर्च पनि दिइराख्नु भएको थियो कि टाइम टाइम, त्यही भएर एकदम राम्रो हुनुहुन्छ गाइड दाई चाहिँ र ह्यान्डसम पनि हुनुहुँदो रहेछ।
बेला बेलामा
यहाँ चाहिँ म्याम छिर्नुभयो, म चाहिँ अगाडि नै छिरिसकेको थिएँ। अब चाहिँ हजुरहरूले गुफाको एकदमै रमाइलो भ्यूहरू देख्नुहुन्छ, भित्र हेरेर इन्जोय गर्नुहोला।
हामीसित दुईजना भाइ पनि थियो। तल हेर्नु न गाइजहरू, यस्तो पो रहेछ हौ। हामी यहाँबाट आएको भए गाइजहरू 20-25 मिनटमा आइपुग्थ्यौँ रे भन्नुहुँदो रहेछ, तर हामी चाहिँ यस्तो लामो बाटो आयो।
यस्तो रहेछ भित्र चाहिँ, हेर्नु साथीहरू। त्यहाँ चाहिँ एकजना बाबाजी बस्नु हुँदो रहेछ, त्यहाँ बस्नु भयो। यस्तो गुफा चाहिँ बन्यो कसरी होला है? बाहिरतिर भए भए यस्तो कति एडभर्टाइज हुन्थ्यो। यस्तो यस्तो राम्रो रहेछ है, खतरा। त्यहाँ बाबाजी बस्नु।
अघि मैले भनेको थिएँ नि, बर्खामा आउनु भने यहाँ पौडी खेल्नु मिल्छ।
बर्खामा चाहिँ यहाँ पानी हुन्छ अरे, स्विमिङ पुल हुन्छ अरे।
प्रायः नेपालीहरूले प्रायः विदेशीहरू भित्र आएर बस्छ पौडी खेल्नु। पौडी खेल्यो भने यहाँ पानीमा आएर बस्छ बाहिर। टक्क उनीहरू डुब्छ, नुहाउँछ, जान्छ। यहाँ हामी जाने माथि, यहाँबाट अब नेचुरल स्टकहरू ऊ आफूले इमेजिन गर्ने। म यहाँ थुप्रै चिजहरू देखाउँछु अब है। जानु चाहिँ अब माथि जाने।
फुल्लिएको ठाउँ नाग सर्प फुल्लिएको जस्तो देखिन्छ हेर्नु।
अब इमेजिन गर्ने के जस्तो देखाउनु।
के हो रे यो चाहिँ? ए अँ, बाघले आँ गरेको जस्तो। अँ।
अनि पहिला हामी यता जान्छौँ, त्यस पछाडि यो दुलोबाट उता छिर्छौँ है। पहिला यता।
हेर्न त्यहाँ गयो। अघि भूत आयो, भूत भूत भूत।
के के हो र यो?
यता आएर हेर्नु, यता आएर। ए
हात्तीको
चाहिँ झर्ना झरेको यो तल खेत।
यो ताजमहलमा कोरेको जस्तो चित्र त यहाँ त नेचुरल बने है।
उल्टे झुन्डेको कुखुरा देख्नु भएन?
ए
लेग पिस। पछाडि हेर्नु त, यसलाई अब च्याउ भने नि भयो, तपाईँहरू जङ्गल भने नि भयो, रुखै रुख भएको क्या यो। यो सेप तलबाट माथि हेर्नु यो। इमेजिन गर्नु अब यो जङ्गल जस्तो।
त्यो माथि बाल नि भाइ। हो, त्यो माथि। हो, कति माथिसम्म रहेछ है।
अब के देख्नु भयो?
त्यो
अब टाउको यता यो टाउको हेर्नु, अनि म सबै माथि देखाउँछु।
काउली फ्लावर भाइ, बत्ती बाल्दिनँ काउली फ्लावरतिर।
यसलाई काउली फ्लावर भन्छ है। यसलाई शङ्ख
दुई शङ्ख रहेछ शङ्ख अरे त्यो चाहिँ।
शङ्ख यसलाई भन्छ यसलाई। यो तपाईँको फेरि यो पाँचवटा टाउको भएको सर्पले फुकेको छ है। फेरि यो पुच्छर भयो, यसरी गरी हाँसु कि हो।
झुन्डे
पुरै ज्यान। अनि यो पहेँटा यसको भित्र चमेराको बच्चा छ नि फेरि यो आमाभित्र।
ए त्यस्तो हो।
पुरै नाङ्गो हाँस। यो पहेँटा भयो टाँसेको, ट्याक्क ज्यान टाउको नाङ्गो हाँस भन्छ यसलाई। ल ल सिद्ध बाबा हेर्नु है, यहाँ झ्वास छ। ल अब कपाल जट्टा दारी सबै छ है।
लाइटले थोरै तलमाथि गर्नुभयो भने राम्रोसँग देख्थ्यो भिडियोमा।
यो दारी हो सबैको, कपाल यहाँ छ, मुख यहाँ छ। यसको नाम नै सिद्ध गुफा किन राख्यो नि? यहाँ सिद्ध बाबाले तपस्या गरे भएर। तपाईँले देख्नुभयो? अब चाहिँ तपाईँहरूले चमेरा हेर्ने भए चाहिँ तल जानु पऱ्यो, हामी तल यहाँ।
जाने हो। यस्तो भर्याङ झरेर यस्तो गुफाको नदीमा जानुपर्ने। My God, जतिचोटि हेरेँ त्यतिचोटि नेपाललाई मलाई त एकदम ढोग्न मन लाग्छ। यस्तो राम्रो राम्रो छ है। यति कुरा इन्डियामा अथवा बाहिर भएको भए अरबौँ डलर कमाउँथ्यो महिनामा।
अनि देखाइदिन्छु
यहाँ चाहिँ कोही मान्छे छैन, यति दिनभरिमा त कति रमाइलो भन्दै आएछु है।
हात कामी कि खुट्टा?
यत्रोबाट त्यो रक क्लाइम्बिङ अनि ऱ्याप्लिङ हुन्छ नि, अरे यहाँबाट ट्याक्क यहाँबाट चाहिँ बाहिर जाने दुलो छ है।
ओइ
यहाँबाट चाहिँ तपाईँको बाहिर जाने दुलो छ ठ्याक्क यो तपाईँको। त्यो भएर मैले अघि नै भन्थेँ त, काठमाडौँबाट प्याकेजमा आउनुपर्छ क्या, किनकि सबै सेफ्टीहरू त्यही।
ए
योबाट बाहिर निस्किने दुलो छ योभन्दा उताबाट।
काठमाडौँबाट प्याकेजमा आउनुपर्छ अरे त्यहाँबाट निस्किनलाई।
भनेपछि झुन्डेर यहाँसम्म त्यहाँबाट हिँड्ने
यहाँबाट रक क्लाइम्बिङ गर्ने हो, त्यहाँ पुगिन्छ, त्यहाँबाट बाहिर जाने।
ड्रेस नै छुट्टै हुन्छ होला।
अनि उहाँ बाहिरबाट आउने छ भने चाहिँ बाहिरबाट आउँछ, अनि यहाँबाट अनि तल झर्छ, ल्यान्डिङ गर्छ।
भनेपछि हिँड्ने भनेपछि त्यसको
रक क्लाइम्बिङ त्यो ऱ्याप्लिङ डोरीबाट।
खै त पर खै त माथि नि खै त।
दुलो यहाँबाट देखिँदैन नि, दुलो हेर्न त यहाँ माथि जानुपर्छ।
तेरो चमेर हेर्नु यहाँ।
ओए, कति राम्रो है बिचरा।
तपाईँले यसले टोक्यो भने तपाईँको दबाई नै छैन। त्यही हो।
निपा भाइरस।
निपा, निपा।
लाइट बाल्दा नि हुँदैन।
होइन, ठ्याक्कै योभन्दा अगाडि आएको
चमेरो भट्टामा बालिदिनु भाइ एकचोटि।
दाइ हो कि दिदीले नि ढुङ्गाले यसलाई चाहिँ हानेर डिस्टर्ब भने, यसले टोक्यो भने चाहिँ दबाई छैन, दबाई चाहिँ छैन। मिल्यो, तर यहाँबाट तपाईँहरू आफ्नै रिस्क लिएर जानुपर्छ, किनकि यो त
त्यहाँ गयो भने दुलो देखिन्छ त्यहाँको।
यो चाहिँ एडभेन्चर गर्ने बाटो तपाईँको चिप्लो त छैन भनौँ।
चाहिँ आफ्नै रिस्कमा जानुपर्छ अरे, चिप्लो छ अरे छ। अनि हामी चाहिँ आफ्नै रिस्कमा जान लागेको चुचुरोमा। माथि माथि गइरह।
अलि उता कुनाबाट बाटै छ क्या, यस्तो यस्तो।
यस्तो कुनाबाट बाटो रहेछ। यहाँभित्र चाहिँ बेसरी तातो रहेछ क्या, अक्सिजन आउनु नपाएर होला। लास्टै तातो रहेछ गर्मी। जाडो महिनामा चाहिँ तातो रहेछ, गर्मी महिनामा चाहिँ चिसो हुन्छ अरे।
तातो फिल भयो?
अँ।
अक्सिजन चाहिँ कम हुन्छ।
यो भाइ बाल्नु दिनु एकचोटि।
यति नै बाट हेर्नु। हेर्नुभयो? अनि हाम्रो इन्डिङ पोइन्ट यहाँ हो, लास्ट यही हो। अब हामी तल
एकचोटि त बाहिर जाने दुलो देखाइदिनु न।
उयो बाहिर जाने दुलो।
त्यहाँ त एकदम उभिएर एकदम यसरी घस्रेर जानुपर्ने जस्तो छ।
गाइस,
पता नहीं कहाँ लेकर जा रहे हैं ये लोग।
ये लोग
दिन भर से
ये लोग जल्दी जल्दी चलते हैं।
सुबह से घूम रहे हैं, सुबह से।
ए, कति रमाइलो छ के गाइस, यहाँ त एकचोटि आउनै पर्छ, लास्टै रमाइलो छ। यो चाहिँ सिद्ध गुफा, बन्दीपुर, विमल नगर। लास्टै रमाइलो छ यहाँ त। यस्तो अँध्यारो, लाइट बालेर हिँड्नु पर्ने रहेछ। यस्तो राम्रो लाग्यो कि गुफा, कत्रो टाढा। 12 वर्षदेखि उहाँहरूले तपस्या गरेर बस्नु भएको छ अरे।
ल जय, ल।
Thank you. Elsa miss.
बहिनी जानु, बहिनी जानु।
एकछिन, एकछिनमा जान्छु म।
तपाईँ बहिनी।
हामी चाहिँ एउटा ठाटीमा
के हो, काली काली देख्छ त अब।
काली भयो, गोरी गोरी मान्छे लिएरहरू आएको, पसिनाले मेकअप पखालिएर पुरै काली भयो।
म्याम, के हो र, कस्तो देखेको, यता ल्याउनु त।
हँ?
अलि नजिक लिएर आउनु न।
उहाँहरू चाहिँ हामीले यहाँ भेटेको। ल, काली नै भइसक्यो के। यस्तो रमाइलो भयो तर। यस्तै रमाइलो भयो। यहाँ चाहिँ सुन्तला, बिस्कुट, पानी, खाजा नास्ता खाँदैछौँ हामी।
खाजा नास्ता।
अब यो खाएर चाहिँ जानुपर्छ।
कति राम्रो देखेको हामी गाइज।
कस्तै राम्रो देख्यो होइन बाँदरहरू। हामी तिनवटा बाँदर भेटेको, यस्तरी हिँडिरहेको। गाइस, यस्तो रमाइलो भइरहेको यहाँ।
हामी त भर्याङ हेरेर आत्तिसक्यौँ।
यस्तो उक्लेर जानु अब।
सबै ठिक ठिकै जस्तो देखिरहेको मैले। म्याम पनि ठिक ठिकै छ, पेमा पनि ठिक ठिकै, म मात्र होला।
भेट्यौँ। कस्तो राम्रो छ यहाँ चाहिँ।
यस्तोहरूको चाहिँ कसरी छ नि?
1500, माथिको सानो चाहिँ 400-500।
दसैँ बेल यस्तो बुके राखेको छ क्या यहाँ चाहिँ। हामी चाहिँ अब घर जाने तर्खरमा लाग्यौँ, बाटो लाग्यौँ। कति बज्यो भने 3 बज्यो। अब हामी जान लागेको गाइज। हामी चाहिँ यसरी हिँड्दैछौँ।
लुम्रे बजार। सेन्टी फ्ल्याग भएको मान्छेहरू त।
ए आयो।
गीत बजाउनु न।
अझ नि गीत बजाउँदा।
यहाँ चाहिँ हामी सुन्तला किन्न लागेको। सुन्तला खतरा राम्रो रहेछ कि अब हेरौँ। सबजना लत्रङ लुत्रुङ सुत्यो।
भात खाएको भातै निन्द्रा लाग्ला। हिँडेर आएको थकाइ अनि भातै निन्द्रा।
गाइजहरू, यस्तै भयो हाम्रो चाहिँ छोटो मिठो भ्लग। यसपछि चाहिँ हामी पार्लर जान्छौँ डाइरेक्ट। हाम्रो फोनमा चार्ज नभएको भएर चाहिँ हामीले धेरै क्लिपहरू लिन पाएनौँ। Thank you for watching. Like, share, comment गरिदिनु होला। बाई।